नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। तिहार सकेसँगै तराई मधेसमा छठ पर्वको रौनक सुरु। नियम निष्ठा र विधिपूर्वक मनाइने छठमा आवश्यक पर्ने सामग्री किनमेल गर्न सर्वसाधारण व्यस्त।
प्रकृति, संस्कृति र सम्पदालाई ध्यानमा राखेर मात्रै विकास निर्माण गर्नुपर्नेमा पूर्व राष्ट्रपति भण्डारीको जोड। नेपालको आफ्नो दिगो विकासका लक्ष्यहरू निर्धारण गर्नुपर्ने सुझाव।
ऊर्जा मन्त्री दीपक खड्का अन्तर्राष्ट्रिय सौर्य गठबन्धन सम्मेलनमा भाग लिन नयाँ दिल्लीमा। विश्वभर सौर्य ऊर्जा विस्तार, सुरक्षा र सौर्य ऊर्जा प्रविधिबारे छलफल हुने।
हावादारी विकासका योजना र अनुत्पादक क्षेत्रमा गरिने लगानी नै विकासको मुख्य बाधक। महत्वाकांक्षी विकासका योजनाहरू अलपत्र, नेताहरूको ध्यान कमिसनमा।
अर्थतन्त्रका शिथिलता अन्त्य गर्ने र आर्थिक गतिविधि चलायमान बनाउन सरकार बन्दाको 100 दिन पुग्दा हरायो। दुई दल बीचको प्रतियोगिता कागजमै सीमित।
विश्वकै ध्यान केन्द्रित विश्व शक्ति अमेरिकाको राष्ट्रपतिको लागि आज निर्वाचन। पुनरागमनको प्रयासमा डोनाल्ड ट्रम्प इतिहास रच्ने दाउमा।
र आँधीहुरीको सम्भावनासँगै आइसिसी विश्वकप लिग 2मा नेपाल र स्कटल्यान्ड बीचको खेल रद्द। दुवै टोलीले बाँडे एक एक अङ्क। मेमा स्कटल्यान्ड गएर खेल्ने।
अब समाचार विस्तारमा। तिहार सकिएसँगै तराई मधेसमा छठ पर्वको रौनक सुरु भएको छ। मिथिलाञ्चल लगायत तराई मधेसमा हर्षोल्लासपूर्वक मनाइने छठ पर्वको धमाधम तयारी हुन थालेको छ। कार्तिक शुक्ल पक्षको चौथी तिथिको दिनबाट छठ पर्व विधिवत रूपमा आरम्भ हुन्छ। अहिले वीरगञ्ज सहित तराई मधेसमा छठको रौनक सुरु भएको हो। नियम निष्ठा र विधिपूर्वक मनाइने साझा संस्कृतिका रूपमा रहेको छठमा आवश्यक पर्ने सामग्रीको जोहो र किनमेल गर्न सर्वसाधारण व्यस्त देखिएका छन्।
मिथिलाञ्चलमा पारिवारिक सुख समृद्धिको कामना गर्दै अत्यन्त श्रद्धापूर्वक मनाइने छठ पर्वको तयारी सुरु भइसकेको छ। छठ पर्वको लागि अहिले जनकपुर धामका पोखरीहरूलाई सजाउने काम धमाधम भइरहेको छ। बजारमा पनि पूजा सामग्री किन्नेहरूको चहल पहल बढेको छ। यस पर्वमा प्रयोग हुने विभिन्न सामग्री किन्न बजारमा चहल पहल बढेको हो। आदिदेव सूर्य भगवानलाई अर्घ्य दिन मिथिलाञ्चलको नदी, तलाउ, पोखरी, इनार लगायतको जलाशयको किनारमा घाट बनाएर विशेष रूपले श्रृङ्गारिँदैछ। खास गरी जनकपुर धामको धार्मिक तथा ऐतिहासिक पोखरीहरू गंगासागर, धनुष सागर, अङ्गराजसर, दशरथ तलाउ लगायतका पोखरीहरूलाई सजाइँदैछ।
हामी रेकर्डमा चाहिँ हामीलाई छ घाट काट्नेको रसिद अनुसार। तर गर्ने त मलाई लाग्छ 5000भन्दा बढी अर्घहरू राख्ने मान्छेहरूको, अब एउटा अर्घ राख्ने मान्छेको चारवटा पाँचवटा अर्घहरू हुन्छ घरमा हुने मान्छेहरूको, कसैको 10वटा पनि हुन्छ, कसैको एउटा पनि हुन्छ। त्यो गरेर चाहिँ जोड्दाखेरि मलाई लाग्छ 5000भन्दा पनि बढीको मान्छेले यसमा अर्घ।
जनकपुर धामको प्रसिद्ध गंगासागर, धनुष सागर तथा अङ्गराजसर पोखरीमा मात्रै 11,000 भन्दा बढी श्रद्धालुहरू छठ पूजा गर्छन्। जनकपुर धामका साथै तराई मधेसका गाउँ गाउँमा रहेका पोखरीहरूलाई समेत छठ पर्वलाई लिएर सरसफाईका साथै सजाउने कार्य भइरहेको छ।
2055 सालदेखि नै गणेश कमिटीद्वारा हामी यो छठ पर्वमा पण्डाल, बिजुली, बाजा र सब विशेष गरेर सरसफाइमा हामी काम गर्दै आइरहेका छौँ। यसमा के भन्छ, हाम्रो यो घाटमा 300-400 अरख हुन्छ र यसो हामी गणेश कमिटीद्वारा यसपालि 400 रुपियाँ शुल्क राखेका छौँ। त्यो सहयोग मात्र भयो हामीहरूलाई। यसमा हाम्रो 2.5 लाख 3 लाख जति खर्च छ र सबै श्रद्धालु भक्त होइन, तर केही श्रद्धालु भक्त स्वेच्छाले रसिद काट्ने गरेको छ।
यसपालि पनि तपाईँको प्रत्येक साल झै बजरङ्गी कमिटी कदम चौकले 2081मा आफ्नो तवरले राम्रै व्यवस्थापन गरेको छ। अब सरसजावट हेरिदिइराख्नु भएको छ होइन। अब हामी नमुनी पनि गर्दैछौँ पूर्व व्यवस्थापनको लागि। अनि तपाईँको हर्षोल्लासका साथ मनाउनको लागि तपाईँको बुधबार रातितिर नै अर्घ आउन थाल्छ तपाईँको। र तपाईँ हुन त घट के भन्छ साँझको अर्घ बिहिबारको पर्छ, तर मान्छेहरू तपाईँको बुधबार रातितिर नै आउन थाल्छ।
4 दिनसम्म मनाइने छठ पर्वको पहिलो दिन व्रतालुहरू नुहाएर अर्बा अर्बाइन भोजन गर्ने गर्दछन् भने दोस्रो दिन साँझ प्रसादको रूपमा चामल, सक्खर र दुध मिलाएर बनाएको खीर ग्रहण गरी खरना गर्दछन्। त्यस्तै दोस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिन तयार पारेको पूजा सामग्री घाटमा लगेर पूजा गर्ने गरिन्छ भने चौथो दिन बिहान उदाउँदो सूर्यको अर्घ दिएपछि छठ पर्वको विधिवत रूपमा समापन हुनेछ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले दिगो विकासका लक्ष्यहरू निर्धारण गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपाल प्राकृतिक प्रकोपको उच्च जोखिममा भएको देश भएकाले दिगो विकास कसरी र के केमा गर्ने भन्ने लक्ष्य पहिला नै निर्धारण गरी जनतालाई जानकारी गराउनुपर्नेमा पूर्व राष्ट्रपति भण्डारीले जोड दिनुभएको हो। पूर्व राष्ट्रपति भण्डारीले यसअघि कस्तो खालको परिस्थिति थियो भन्ने कुराको मूल्याङ्कन गरी 100 वर्षपछिका लागि हुने गरी दिगो विकासका लक्ष्यहरू निर्धारण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले दिगो विकास गर्ने भइसकेपछि वन जङ्गल कति चाहिन्छ, सार्वजनिक जग्गा कति चाहिन्छ, सार्वजनिक बाटोका लागि कति ठाउँ चाहिन्छ, नदी नालाहरूको लागि कति ठाउँ चाहिन्छ भन्ने पहिला नै योजना बनाएर जनतालाई दिनुपर्ने भन्दै उहाँले प्रकृति, संस्कृति र सम्पदालाई ध्यानमा राखेर मात्रै विकास निर्माण अघि बढाउनुपर्ने उल्लेख गर्नुभयो।
कुनै पनि हामीले निर्माण कार्य गर्दाखेरि चाहिँ दिगो विकास, त्यसको चाहिँ भविष्यमा त्यही निर्माण कार्यबाट हामीलाई सङ्कट पनि नआओस् र त्यो निर्माण कार्य चाहिँ सुरक्षित होस् र मानव जीवनको चाहिँ एउटा भनौँ भयावह स्थितिबाट जोगिने खालको वातावरणमा चाहिँ हामीहरू जानुपर्ने हुन्छ।
भण्डारीले जलवायु अनुकूलन वातावरण हुनुपर्ने भए पनि अप्रत्याशित रूपमा जलवायु जन्य घटनाहरू बढिरहेको बताउनुभयो। नेपालका लागि जीवन रक्षा नै प्रथम दायित्व भएकाले सुरक्षित बस्ती विकास गर्ने निर्माण कार्य गर्दा दिगो विकासको दृष्टिले र भविष्यमा निर्माण कार्यबाट सङ्कट नआओस् भन्ने ध्येयले काम गर्नुपर्ने बताउनुभयो।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का अन्तर्राष्ट्रिय सौर्य गठबन्धन सम्मेलनमा भाग लिन भारत जानु भएको छ। नयाँ दिल्लीमा आइतबारदेखि नै सुरु भएको अन्तर्राष्ट्रिय सौर्य गठबन्धन सम्मेलनमा भाग लिन मन्त्री खड्का भारत जानु भएको हो। सातौं गठबन्धन सम्मेलनमा बुधबारसम्म हुनेछ। सन् 2015मा फ्रान्सको पेरिसमा भएको राष्ट्रसंघीय जलवायु परिवर्तन सम्मेलन कोप 21मा अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको घोषणा गरिएको हो। सम्मेलनमा भाग लिएका करिब 120 राष्ट्रका प्रमुखले सौर्य ऊर्जाको प्रवर्धनको लागि क्रियाशील गठबन्धनमा सहभागी हुने प्रतिबद्धता जनाएका छन्। सौर्य गठबन्धन सम्मेलनमा विश्वभर ऊर्जा पहुँच बढाउन, ऊर्जा सुरक्षा सुनिश्चित गर्न र ऊर्जा विकासलाई निर्देशित गर्ने माध्यमको रूपमा सौर्य ऊर्जा प्रविधिको बढ्दो उपयोगबारे छलफल हुनेछ। यस्तै सम्मेलनले अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको अध्यक्ष, सह अध्यक्ष, महानिर्देशक लगायत विभिन्न पदमा नयाँ कार्य समिति चुन्ने कार्यक्रम समेत छ। सम्मेलनले सौर्य ऊर्जाको व्यापक प्रयोगको लागि आवश्यक पर्ने अमेरिकी डलर 1000 अर्ब भन्दा बढीको लगानी परिचालन गर्ने र जसबाट नेपाल समेत लाभान्वित हुने बताइएको छ। यसले जलवायु परिवर्तन कम गर्न नेपालले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धिमा पेश गरेको दोस्रो राष्ट्र निर्धारित योगदान कार्यान्वयनमा सहयोग पुग्नेछ। सन् 2045 सम्ममा कार्बन उत्सर्जन शून्यको लक्ष्य हासिल गर्ने नेपाल सरकारको प्रतिबद्धता अनुरूप सौर्य जस्ता स्वच्छ ऊर्जाको अधिकतम विकास एवं प्रवर्धनबाट स्वच्छ ऊर्जा संक्रमण कार्यान्वयनमा सहयोग पुग्ने विश्वास गरिएको छ। सम्मेलनमा हरित विकास, जलवायु परिवर्तन र सौर्य ऊर्जा विकाससँग सम्बन्धित विश्वमा भएका सफल अभ्यासहरूको आदान प्रदान गर्ने कार्यक्रम पनि छ। ऊर्जा मन्त्री खड्काले भारतको नवीकरणीय ऊर्जा मन्त्री एवं आईएसए को अध्यक्ष प्रहलाद वेंकटेश जोशीसँग भेट्ने कार्यक्रम छ। भेटमा नेपालको नवीकरणीय ऊर्जा क्षेत्रको विकासका विविध विषयमा छलफल हुनेछ।
चिलिमे त्रिशुली 220 केवी प्रसारण लाइनको निर्माण सम्पन्न भएको छ। रसुवाको आमा चोदिङमो गाउँपालिका थम्बुचेतको चिलिमे हब सबस्टेसनदेखि नुवाकोटको किस्पाङ गाउँपालिकाको पैरे बेसीमा रहेको त्रिशुली 3B hub सबस्टेसनको 28 किलोमिटर प्रसारण लाइन निर्माण सम्पन्न भएको हो। त्रिशुली नदी र त्यसका सहायक खोलामा निर्माणाधीन तथा निर्माण हुने जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारणमा प्रवाह गर्न सुरु गरिएको प्रसारण लाइन निर्माण सम्पन्न भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। यो सँगै प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युतको अगुवाईमा निर्माण भएका 111 मेगावाटको रसुवागढी र 42.5 मेगावाटको सान्जेनसहित रसुवामा निर्माणाधीन तथा निर्माण हुने जलविद्युत आयोजनाको विद्युत प्रवाहका लागि प्रसारण लाइन पूर्वाधार तयार भएको छ। रसुवागढी र सान्जेन आयोजना निर्माण सम्पन्न भई विद्युत उत्पादनको चरणमा रहेको छ। अत्यन्तै जोखिमयुक्त भिरै भिर रहेको हिमाली र पहाडी क्षेत्रमा पर्ने लाइन निर्माणमा निरन्तरको प्रयासपछि काम सम्पन्न हुन ठूलो उपलब्धि मानिएको छ। 28 किलोमिटर लामो प्रसारण लाइनका लागि 76वटा टावर निर्माण गरिएका छन्। अनुमानित लागत 3 अर्ब 62 करोड 89 लाख अमेरिकी डलर रहेको चिलिमे त्रिशुली आयोजनामा सरकार तथा नेपाल विद्युत प्राधिकरणको लगानी र जर्मन विकास बैङ्कको अनुदान रहेको छ। युरोपेली युनियनले स्थापना गरेको युरोपेली लगानी नै बैङ्क EIB को आयोजनामा सहुलियतपूर्ण ऋण भएको छ। प्रसारण लाइन र सबस्टेसन निर्माणका लागि चिनिया पिङगाउ ग्रुप अफ कम्पनीसँग 2074 को कार्तिकमा ठेक्का सम्झौता भएर पुसमा कार्यान्वयनमा आएको थियो।
हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठूलो पर्व तिहारको समयमा पनि तनहुँ जलविद्युत आयोजनाले निर्माणलाई निरन्तरता दिएको छ। रेसिङ गाउँपालिका 1 झापुटारमा निर्माणाधीन 140 मेगावाट क्षमताको जलविद्युत आयोजनाले निर्माणलाई तिहारको बिदामा पनि निरन्तरता दिएको हो। आयोजना निर्धारित समयमा सम्पन्न गर्ने उद्देश्यले कामलाई निरन्तरता दिएको आयोजना कार्यालयले जनाएको छ। निर्माणको काम दिउँसो र राति गरी दुई सिफ्टमा भइरहेको छ। चरण 1मा बाँध निर्माणका लागि जग हाल्ने कार्य धमाधम भइरहेको छ भने चरण 2मा मुख्य सुरुङको वैद्युत गृहको काम भइरहेको छ। दुई चरणमा 200 जना जनशक्ति परिचालन गरी काम भइरहेको बताइएको छ। यसअघि दशैंमा पनि आयोजनाको काम निरन्तर गरिएको थियो। सिफ्टमा आलो पालो मिलाएर तिहार लगत्तै काममा फर्किने गरी केही नेपाली कामदारलाई भने तिहार मनाउन बिदा दिइएको छ। आयोजनाको 3 चरणमध्ये अहिले दुईवटा चरणमा निरन्तर काम सञ्चालन भइरहेको हो। आयोजनाको समग्र मूल्याङ्कन गर्दा हालसम्म 62% काम पूरा भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेपालमा लामो तर औचित्य बिनाको संसदीय रस्साकसी बीच बजेट संसदबाट पारित हुन्छ, तर फितलो बजेट कार्यान्वयन हरेक वर्षको नीति नै हो। बजेट कार्यान्वयन हुँदैन। अझ पछिल्लो समय कमिसन आउने योजनाहरूमा बजेट केन्द्रित हुन थालेका छन्। यस्तो प्रवृत्तिले भ्रष्टाचार, अनियमितता र अस्तव्यस्तता निम्त्याइरहेको छ। वास्तविक धरातलमा टेकेर सत्य तथ्य स्वीकारेर अघि नबढ्ने हो भने जस्तो बजेट बनाए पनि मुलुकको समस्या पार लाग्न नसक्ने निश्चित छ।
हरेक वर्ष बजेट आउँछ, संसदमा लामो बहस हुन्छ र दलहरूको रस्साकसी देखिन्छ अनि बजेट जस्ताको तस्तै पारित हुन्छ। संसदमा बजेट विनियोजनमा भेदभाव भएको देखि कैयौं योजना समेट्न नसकेको, बजेट विकासोन्मुख नभएको लगायतका थुप्रै कुरा हुन्छ, तर पारित हुन्छ। तर संसदबाट बहुमतले पारित बजेटको समेटेका योजना र मुलुकको विकास सम्बन्धी लक्ष्य हासिल नभइसकेको तिथो वास्तविकता हरेक वर्ष दोहोरिन्छ। कैयौं महत्वपूर्ण मानिएका विकासका योजना असफल हुँदै गएका छन्। विदेशीसँग ऋण लिएर बनेका गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल यात्रु नपाएर अलपत्र छन्। विगतका बजेटहरूमा रेल, मेट्रो रेल, मोनोरेलको लागि अरबौं रुपियाँ विनियोजन भए पनि अवस्था ठिट लाग्दो छ। काठमाडौँ उपत्यकाभित्र द्रुत गतिको इलेक्ट्रिक फायर मेट्रो रेल सञ्चालन गर्ने योजना अहिले गायब नै भइसकेको छ। हिन्द र प्रशान्त महासागरमा नेपाली ध्वजावाहक पानी जहाज चलाउने घोषणासँगै खुलेका कार्यालय हात बाँधेर बसेका छन्। सिलिन्डर ग्यासको युगको अन्त्य गरेर घर घरमा पाइपबाट ग्यास ल्याउने योजनाको साटो विद्युतीय प्रयोगको नारा गुन्जिन थालेको छ। चीन र भारतलाई रेलवेसँग जोड्ने योजना पालो कुरेर बसेको छ। नेपाललाई सिंगापुर र स्विजरल्याण्ड बनाउने हावादारी गफ अब कम हुन थालेका छन्। तर व्यवहारमा सडकका खाल्डा समेत पूर्ण नसक्ने अलपत्र सडक योजनाले बजेटको मात्र नभएर शासक र देशलाई नै गिज्याइरहेको छ। नेताहरूले कहिले भ्यू टावर त कहिले रेल मोनोरेलका कुरा गरेर विकासका योजना ल्याउने प्रतिस्पर्धामा छन्। उपलब्धि शून्यमा छ। राज्यको लगानी अनुत्पादक क्षेत्रमा हुनु अर्को विडम्बना हो। सरकारले बजेट विनियोजन गर्दा नेपाली उद्योगी व्यवसायीहरूलाई समेट्न सकेको देखिँदैन। त्यसैले कुनै पनि सरकारले ल्याएका बजेटको सफल कार्यान्वयन हुन सकेको छैन। विगतका सरकारहरूले राष्ट्रिय गौरवको आयोजना घोषणा गर्दै कार्यान्वयनमा ल्याएका हुलाकी लोकमार्ग, पुष्पलाल लोकमार्ग, बबई सिंचाई आयोजना, बुढी गण्डकी जलविद्युत आयोजना, पश्चिम सेती जलविद्युत आयोजना, रानी जमरा कुलरिया सिंचाई आयोजना, बबई सिंचाई आयोजना, सिक्टा सिंचाई आयोजना, काठमाडौँ तराई मधेस द्रुतमार्ग, उत्तर दक्षिण लोकमार्ग, उत्तर दक्षिण लोकमार्गका लगायतका कैयौं महत्वाकांक्षी योजना अलपत्र परेका छन्। विकास केलाई भन्ने, यसका मानक र सूचकहरू के हुन्, मुलुकको विकास कसरी गर्ने भन्ने विषयमा गहन ढंगले छलफल हुन सकेन। हरेक आर्थिक वर्षको बजेटमा उडन्ते परियोजना समेटिएको हुन्छ। बजेट नै हावादारी सपनाले भरिएको हुन्छ। वार्षिक योजना तथा बजेट बन्ने क्रममा विदेशीसँग मागेर ऋण गरेर स्रोतको जोहो गर्ने चलन छ। नागरिकले दुःख गरेर तिरेको कर दलका नेताहरूले सत्तामा जाने बित्तिकै दुरुपयोग गर्ने गरेका छन्। साधारण खर्च पनि ऋण निकाल्न पर्ने अवस्था भयावह रूपमा विकसित हुँदै गएको छ। यो विकृति संघ प्रदेश हुँदै स्थानीय तहसम्म आगोसरी फैलिँदैछ। मुलुकभित्र भएको स्रोत साधनलाई बेवास्ता गर्दै आफ्नो क्षमता बाहिरका परियोजनामा गरिने लगानीले भ्रष्टाचार, अनियमितता र अस्तव्यस्तता मात्रै निम्त्याएको छ। यस्तो अवस्था रहेसम्म जतिसुकै लोकप्रिय बजेट आए पनि मुलुकको विकास हुनेवाला छैन। नेपालको वास्तविक विकासको लागि वस्तुगत अवस्थामा आधारित योजना ल्याएर त्यसको कार्यान्वयनमा जोड दिन सक्नुपर्छ।
नागरिकको दैनिकी दिन प्रतिदिन कष्टकर बन्दै गएको छ। कृषि र औद्योगिक क्षेत्र लगभग शून्य अवस्थामा छ। पुँजीगत खर्च गर्न नसक्ने सरकारको पुरानो रोग झन्झनै बल्झिँदै गएको छ। आम नागरिकसँग पैसा छैन, तर राष्ट्र बैंकको पछिल्लो तथ्याङ्कले बाह्य आर्थिक सूचक निकै उत्साहजनक देखाएको छ। बैंकमा पैसा भए पनि लगानीकर्ता उत्साहित छैनन्। आम नागरिकले सुधारोन्मुख अर्थतन्त्रको कहीँ कतैबाट पनि महसुस गर्न सकिरहेका छैनन्।
10 महिना यता बैंकको ब्याजदर घटेको घटै छ, तर ऋणको माग नहुँदा बैंकहरूमा 7 खर्ब भन्दा धेरै रकम थुप्रिएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदनले रेमिट्यान्सको कारण अर्थतन्त्रको बाह्य क्षेत्र सुधारिएको तर आन्तरिक स्थिति भने नसुध्रिएको देखाएको छ। यसले ब्याजदर घट्दा पनि लगानीको वातावरण नबनेको प्रष्ट भएको छ। आन्तरिक अर्थतन्त्र चलायमान हुन नसकेपछि 11वटा बैंकले कार्तिकमा निक्षेपको ब्याजदर घटाएका छन्। बैंकहरूले असोजको तुलनामा औसत ब्याजदर 0.24% बिन्दुले घटाएका हुन्। अब कार्तिकको लागि औसत ब्याजदर 6.15% कायम हुनेछ। कर्जाको ब्याजदर पनि घट्दो छ। पछिल्लो केही समय यता आर्थिक क्षेत्रको वस्तुगत अवस्था ठिक छैन। सबै क्षेत्र सुसुप्त अवस्थामा छ। देशभित्र कुनै त्यस्तो पक्ष छैन जसले अर्थतन्त्रलाई ठिक छ भनेको छ। यातायात व्यवसाय चल्न सकेको छैन। साना व्यवसायीहरू सटर बन्द गर्ने अवस्थामा पुगेका छन्। व्यापार घाटा चुलिँदै जाँदा नेपालबाट हुने निर्यातमा झनै कमी आएको देखिन्छ। कृषि र औद्योगिक क्षेत्र लगभग शून्य अवस्थामा छ। सरकारले पुँजीगत खर्च गर्न सकेको छैन। नागरिकसँग पैसा छैन। लगानीकर्तामा निराशा व्याप्त छ। तर सरकार भने एक आधा क्षेत्रको आधार देखाएर अर्थतन्त्र सुधारोन्मुख छ भन्दै डंका पिटिरहेको छ। विश्व बैंकले भनोस् वा सरकारले, जबसम्म जनताको दैनिकी सहज हुँदैन, उद्योगी व्यवसायी संकटग्रस्त अवस्थामा रहिरहन्छन्। सरकारले विकास बजेट खर्च गर्न सक्दैन, बेरोजगारहरूले रोजगारी पाउँदैनन्, आयात कम निर्यात बढी हुँदैन, तबसम्म नेपालको अर्थतन्त्र संकटग्रस्त नै मानिनेछ। अर्थतन्त्र चलायमान बनाउन सकिएको छैन। यस्तो खराब अर्थतन्त्र भएको अवस्थामा पनि बिचौलियाहरू भने चलायमान भइरहेका छन्। उनीहरूको बजार कब्जा गर्ने उद्देश्य अनुरूप नै विदेशी आयातित सामान सहरदेखि गाउँघरसम्म पुर्याउने मामिलामा खासै बाधा परेको छैन। यो अवस्थाले नेपालको अर्थतन्त्र झन खराब अवस्थातर्फ उन्मुख भइरहेको छ। विश्व बैंक लगायतका संस्थाहरूले सीमित अवस्थाको समीक्षा गरेर अर्थतन्त्र ठिकै छ भनिदिएको भरमा सरकार मक्ख परेको छ। तर सरकारले सानोतिनो व्यवसाय गरिरहेका नेपाली नागरिकको पीडा बुझ्न सकेको छैन। पढे लेखेका युवाहरू रोजगारी खोज्न दिनभर विभिन्न कार्यालयका ढोका ढकढक्याएर बेलुका उही अवस्थामा घर फर्किरहेको सरकारले देखेन। नागरिकको भान्सा कति महँगो बनेको छ भने वास्तविकता बुझ्ने काम अर्थमन्त्रीको प्राथमिकतामा पर्दैन। राष्ट्र बैंकले सार्वजनिक गरेको वर्तमान स्थिति सम्बन्धी प्रतिवेदनमा गत वर्ष भदौमा 12.29 रहेको कर्जाको औसत ब्याजदर यो भदौमा आइपुग्दा 9.52% रहेको उल्लेख छ। त्यस्तै गत 2 महिनामा वस्तु निर्यात 5.1% घटी 25 अर्ब 9 करोडमा सीमित भएको छ। निरन्तर कम हुँदै गएको निर्यात र घट्दै गएको ब्याजले मुलुकको अर्थतन्त्र शिथिल भएको प्रष्ट गर्छ। यो मुलुकमा लगानी र आर्थिक गतिविधि बढ्ने संकेत हुँदै होइन। विकास निर्माणको काम अघि बढाएर स्वदेशमा रोजगारी दिन सरकार चुकेपछि विदेशमा काम गर्न जानेहरू बढिरहेका छन्। उनीहरूले पठाएको रकमले मुलुकको विदेशी मुद्रा सञ्चित बढाएको छ। त्यसैले मुलुकलाई आर्थिक संकटबाट जोगाउने हो भने तत्काल आर्थिक सुधारका नीतिहरू अवलम्बन गर्नुपर्छ। समय छँदै बिग्रिँदै गएको अर्थतन्त्रबारे गम्भीर्यता नदेखाउने हो भने भोलि ठूलै दुर्घटना हुन सक्छ।
संसदका दुई ठूला दल नेपाली कांग्रेस र एमाले बीच सरकार गठनका लागि भएको अर्थतन्त्रका विद्यमान शिथिलता अन्त्य गर्ने र आर्थिक गतिविधि चलायमान बनाउने सहमतिको 100 दिन पुग्दा अत्तोपत्तो छैन। असार 17 गते भएको 7 बुँदे सहमतिको 100 दिनसम्म आइपुग्दा कता छ खोज्नुपर्ने अवस्था भएको छ। गठबन्धनको 100 दिनमा आइपुग्दा दुई दलको प्रतिबद्धता कागजमा मात्र सीमित भएको देखिन्छ। यो अवधिमा आर्थिक शिथिलता हट्नु त परको कुरा, निजी क्षेत्र झन निराश छ भने उद्योगी लगानी थप्ने भन्दा कसरी टिक्ने भन्नेमा बढी चिन्तित देखिन्छन्।
अर्थतन्त्रमा विद्यमान शिथिलता अन्त्य गरी विश्वसनीय व्यावसायिक वातावरण तयार गरी आर्थिक गतिविधि चलायमान बनाउने, आन्तरिक र बाह्य लगानीलाई प्रोत्साहन गरी मुलुकभित्र पर्याप्त र मर्यादित रोजगारी सिर्जना गर्ने नेपाली कंग्रेस र नेकपा एमाले सरकार गठनको लागि भएको 7 बुँदे सहमतिको तेस्रो बुँदा हो यो। तर सरकार गठनको 100 दिनको अवधिमा न त निजी क्षेत्र प्रोत्साहन हुने वातावरण बन्यो, न अर्थतन्त्र चलायमान बनाउने त्यस्ता केही काम भए। 4 वर्ष अघि बैंकको ब्याज बढी भयो भन्दै आन्दोलित भएका उद्योगी व्यवसायीले अहिले बैंकमा पैसा थुप्रिँदा पनि कर्जाको माग गर्न उत्साहित नै भएका छैनन्। बैंकमा थुप्रिएको 7 अर्ब रुपियाँ व्यवस्थापन गर्न बैंक तथा वित्तीय संस्थालाई धौधौ परेको छ। ब्याज थप तल जान नपाओस् भनेर केन्द्रीय बैंकले बजारबाट पैसा उठाउनु परेको छ। उद्योगी व्यवसायी नयाँ परियोजना थप्ने भन्दा भएकालाई नै कसरी धान्ने चिन्तामा छन्। अर्थतन्त्र चलायमान बनाउने प्रतिबद्धताको साथ गठन भएको सरकारले नै आफूहरूको मनोबल गिराउने काम गरेको आरोप उद्योगी व्यवसायीको छ। निर्माण व्यवसायीहरूको भुक्तानी अझै हुन सकेको छैन। उद्योगीलाई दिने भनिएको 3 अर्ब भन्दा बढीको निर्यात प्रोत्साहन अनुदान समेत राज्यले दिन सकेको छैन। बजेटमा बहुवर्षीय ठेक्का लागेका परियोजनामा रकम अभाव हुन नदिने, निर्माणको कामलाई वर्षभरि गरेर निर्माण उद्योग संरक्षण गर्ने जस्ता आश्वासन कार्यान्वयन भएका छैनन्। उद्योगी व्यवसायीले लगानी नथप्दा र नयाँ परियोजना विस्तार नगर्दा रोजगारीको अवसर सृजना हुन सकिरहेका छैनन्। अर्कोतर्फ अध्ययन र रोजगारीको नाममा भइरहेको युवा पलायनले आन्तरिक उपभोग कम भएको छ। सरकार गठन लगत्तै शेयर बजारमा केही सुधार देखिए पनि दिगो हुन सकेन। घर जग्गा कारोबार समेत घटेको छ। आर्थिक शिथिलताको कारण गत वर्ष राजस्व कम उठेको थियो। त्यससँगै तुलना गरेर सरकारले यस वर्ष 13% बढेको दावी गर्दै आएको छ। त्यस्तै विदेशी विनिमय सञ्चित 21 खर्ब पुगेको र अर्थतन्त्रका बाह्य सूचकमा सुधार आएको कागजी तथ्याङ्क छ। तर आम नागरिकले आर्थिक सुधारको अलिकति पनि अनुभव गर्न सकेका छैनन्। अर्थतन्त्रका बाह्य सूचक सकारात्मक हुने तर आन्तरिक अर्थतन्त्र चलायमान नहुने विचित्रको स्थिति आइलागेको छ। तेस्रो लगानी सम्मेलनपछि पनि नेपालमा अहिले पर्याप्त लगानी आउन सकेको छैन। साउन र भदौमा 2 अर्ब 71 करोड मात्र भित्रिएको छ। यो पनि अघिल्लो वर्षको तुलनामा 29 करोड कम हो।
आन्तरिक लगानी बढ्न नसकेको र वैदेशिक लगानी पनि भित्रिन नसकिरहेको अवस्थामा यही बजेटले लिएको 6% को आर्थिक वृद्धिको लक्ष्य पूरा हुन मुस्किल पर्ने देखिएको छ। 3 महिनाको अन्त्यतिर अर्थ मन्त्रालयले दुईवटा देखाउन लायक काम गरेको छ। मुलुकको समग्र अर्थतन्त्र सुधारको लागि पूर्व अर्थ सचिव रामेश्वर खनालको अध्यक्षतामा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग गठन पहिलो हो। दोस्रो, हाल बन्द रहेका 8वटा सार्वजनिक संस्थानहरूको निजीकरणको प्रक्रिया थालेको छ। अर्थमन्त्रीको अध्यक्षतामा हुने निजीकरण समितिले जनकपुर चुरोट कारखाना, नेपाल मेटल कम्पनी, हेटौडा कपडा उद्योग, विराटनगर जुटमिल, बुटवल धागो कारखाना, गोर्खाली रबर उद्योग, उदयपुर र हेटौडा सिमेन्ट कारखानाको निजीकरण वर्गीकरणको लागि मन्त्री परिषदमा सिफारिस गर्ने निर्णय गरेको हो। यी पनि सुरुवात मात्रै हुन्। परिणाममुखी नतिजाको अपेक्षा गर्नुको विकल्प छैन।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अमेरिकाले डाइभर्सिटी भिसा अर्थात् डेभे भर्ने समय 2 दिन थप गरेको छ। अमेरिकाले डाइभर्सिटी भिसा डेभे 2026 को लागि आवेदन दिने समय 2 दिन थप गरेको हो। नेपाल स्थित अमेरिकी दूतावासका अनुसार यसअघि 5 नोभेम्बर 2024 सम्म कायम गरिएको समयावधि 2 दिन थपेर 7 नोभेम्बरसम्म बढाइएको जनाएको छ। असोज 16 गते बुधबार राति 10:45 देखि डेभे कार्यक्रममा आवेदन खुल्ला गरिएको हो। डेभे कार्यक्रमबाट अमेरिका लगिने व्यक्ति निष्पक्ष रूपमा छनौट गरिने अमेरिकी दूतावासले जनाएको छ। आवेदकहरूले दर्ता अवधिमा आधिकारिक वेबसाइटमा गएर डेभे आवेदन फार्म भर्न सक्नेछन्। डेभे कार्यक्रममा सहभागी हुन कुनै शुल्क नलाग्ने दूतावासले स्पष्ट पारेको छ। आवेदन सम्बन्धी सहयोग चाहिएमा परिवारको सदस्य, साथी वा अन्य विश्वासिलो व्यक्तिको सहयोग लिनेतर्फ विचार गर्न दूतावासले आग्रह गरेको छ। आवेदन दर्ता गर्दा आवेदकको पति पत्नी र आवेदनको समयमा 21 वर्ष नपुगेका सबै अविवाहित सन्तानलाई अनिवार्य सूचीकृत गर्नुपर्ने दूतावासले जनाएको छ। उनीहरूलाई समावेश नगरी पेश गरिएको आवेदन अमान्य हुने विज्ञप्तिमा उल्लेख गरिएको छ। एकजनाले डेभेको लागि एउटा मात्र आवेदन दिन पाउनेछन्। अघिल्लो वर्षको डेभे आवेदनमा प्रयोग गरिएको फोटो यो वर्षको आवेदनमा प्रयोग गरेमा अयोग्य ठहरिने दूतावासले बताएको छ। यो वर्ष डेभे आवेदन भर्दा राहदानी अनिवार्य गरिएको छैन। दूतावासले डेभे आवेदन भरेपछि आफ्नो कन्फर्मेसन नम्बरलाई सुरक्षित राख्न र कसैलाई पनि नदिन आग्रह गरेको छ।
सोमबार काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा वर्षा भएको छ। मध्याह्नपख उपत्यकाका विभिन्न स्थानमा हल्कादेखि मध्यम वर्षा भएको हो। मौसमविदका अनुसार काठमाडौँ उपत्यका सहित आसपासका जिल्लाहरूमा पानी परेको वर्षा भई कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा छिटपुटदेखि हल्का वर्षा भएको हो। मङ्गलबारबाट भने मौसम सुधार आउने बताइएको छ। धान थन्क्याउने समयमा पानी पर्दा किसानहरू भने चिन्तित बनेका छन्। आजबाट मात्रै बाली थन्क्याउन मौसमविदहरूले सुझाव दिएका छन्। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार नेपालको मौसम प्रणालीमा अहिले पश्चिमी वायु, स्थानीय वायुको प्रभाव छ। त्यस्तै भारतको पश्चिम बङ्गाल आसपास बनेको न्यून चापीय प्रणालीको समेत आंशिक प्रभावका कारण वर्षा भइरहेको हो। राति देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतः केही बदली रहेर बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम साफा रहेको थियो।
लगानी परिचालन गरी कर्जा प्रवाह गर्नेदेखि देशलाई आर्थिक चलायमान बनाउने प्रमुख माध्यम राष्ट्र बैंकबाट मान्यता प्राप्त क वर्गका 20वटा मध्ये अधिकांश बैंक खराब कर्जाको मारमा परेका छन्। शेयर बजारका लगानीकर्तालाई उत्साहित निरुत्साहित बनाउने मुख्य माध्यम राष्ट्रिय स्तरका वाणिज्य बैंकहरू खराब कर्जाको मारमा परेका हुन्। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा बैंकहरूको औसत निष्क्रिय कर्जा नै 14.44% बढ्दै गत वर्षको 2.90बाट 3.32% पुगेको छ।
कोरोना महामारीका बेला उद्योग धन्दा र व्यवसाय पुनरुत्थान गर्न भन्दै ल्याइएको उदार मौद्रिक नीति कार्यान्वयनको झड्का अहिलेसम्म बैंकहरूले खेपिरहेका छन्। त्यतिखेर प्रभाव गरिएका कर्जाको साउवा ब्याज उठ्न नसक्दा बैंकहरूको वित्तीय स्वास्थ्य निरन्तर खराब छ। सार्वजनिक विवरण अनुसार चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म 3 वाणिज्य बैंकको खराब कर्जा 5% नाघेको छ। 20 बैंकको खराब कर्जा औसतमा 3.935% देखिएको छ। बैंक वित्तीय संस्थाले निश्चित समयको लागि कुनै ऋणीलाई दिएको तर समयमै नउठेको कर्जा नै खराब कर्जा हो। सामान्यतः सावा ब्याजको किस्ता तिर्ने भाका नागेको 3 महिनाभन्दा बढी भएको कर्जालाई निष्क्रिय, 6 महिनासम्म भाका नागेकोलाई कमसल, भाका नागेको वर्ष दिन पुगेकोलाई शंकास्पद र भाका नागेको 1 वर्षभन्दा बढी गुज्रेको कर्जालाई खराब कर्जा भनिन्छ। संस्थाको अवस्था जसरी पनि राम्रो देखाउन चाहने बैंकरहरू चाहिँ खुद खराब कर्जा र कुल खराब कर्जा बीच फरक हुने भन्दै आत्तिन नपर्ने तर्क गरिरहेका छन्। कमसलमा 25, शंकास्पदमा 50 र खराबमा 100% प्रोभिजनिङ राखिरहँदा बैंकका शेयर धनीलाई लाभांश नै दिन नसक्ने स्थितिप्रति भने बैंकरहरू अक्सर बोल्न चाहँदैनन्। सबैभन्दा धेरै खराब कर्जा रहेका Nepal investment mega bank, Laxmi sunrise bank र सिटिजन्स बैंकले स्थिति यस्तै रहे शेयर धनीलाई लाभांश नै बाँड्न पाउँदैनन्। बैंकप्रतिको विश्वसनीयता नै कमजोर हुँदै जानेछ। खराब कर्जा अनुपात 5% नागेका बैंकलाई केन्द्रीय बैंकले लाभांश वितरणमै अंकुश लगाउँछ। शीघ्र सुधारात्मक कारबाही अन्तर्गत ती बैंकलाई थप व्यवसाय विस्तार गर्ने अर्थात् नयाँ कर्जा प्रवाह गर्ने बाटो बन्द हुन्छ। ती बैंकका बैंकरको ध्यान लगानीतर्फ होइन, ऋण असुलीतिर केन्द्रित हुनुपर्छ। वाणिज्य बैंकहरूको खराब कर्जा बढ्नुमा 5 वर्ष अघि ल्याइएको हदैसम्म लचिलो मौद्रिक नीति र पछिल्लो आर्थिक शिथिलता नै मुख्य कारण भएको वित्तीय जानकारहरूको विश्लेषण छ। कोरोना महामारीबाट उद्योग व्यवसाय तंग्र्याउन दिएको आर्थिक प्याकेजलाई उद्योग व्यवसायको साटो घर जग्गा र शेयरमा लगानी गरेकाहरूले नै बढी थला परेका छन्। उनीहरूले बैंकबाट लिएको कर्जाको साउवा ब्याज तिर्न सकेनन्। त्यस्तो कर्जा निष्क्रिय, कमसल, शंकास्पद हुँदै खराब कर्जामा परिणत भयो। यस्तो स्थिति निम्तिँदा पनि केन्द्रीय बैंकले त्यस्तो कर्जालाई पुनर्तालिकीकरण गर्ने बाटो खोलिदियो। बैंकको वासलातमा समेट्दा असल तर वास्तवमा खराब कर्जाले नेपालको बैंकिङ क्षेत्रको अनुशासनलाई उदाङ्गो पारिदिएको छ। खराब कर्जा बढ्नुमा दोस्रो कारण लामो समयदेखि कायम आर्थिक शिथिलता नै मुख्य हो। व्यवसाय या पेसा गरी सावा ब्याज तिर्ने लक्ष्यको साथ कर्जा लिएकाहरू आर्थिक शिथिलताको चपेटाबाट अझै मुक्त भएका छैनन्। उनीहरूले कर्जाको सावा ब्याज नै तिर्न सकिरहेका छैनन्। राखेको धितो बैंकहरूले कम मूल्यमा लिलामी राख्दा समेत बिक्री हुन सकेको छैन। धितो नबिकेपछि बैंकहरूले नै सरकारी गैर बैंकिङ सम्पत्ति बढाइरहेका छन्। समीक्षा अवधिमा 3 वाणिज्य बैंकको खराब कर्जा 5% भन्दा माथि छ। नेपाल इन्भेस्टमेन्ट मेगाको खराब कर्जा सबैभन्दा बढी अर्थात् 5.84%, लक्ष्मी सनराइजको 5.44 र सिटिजन्स इन्टरनेसनलको 5.41% पुगेको छ। यस्तै एभरेस्ट बैंकको खराब कर्जा सबैभन्दा कम अर्थात् 0.77% छ। सो बैंकको खराब कर्जा अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 0.9% थियो।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि,
सबैका लागि, सधैँका लागि।
छठ पर्वका लागि जनकपुर धाममा 5 करोड रुपियाँ बराबरको केरा भारतबाट आयात गरिएको छ। छठ पर्वमा व्रतालुका लागि केरा अनिवार्य मानिन्छ। जनकपुर फलफुल तथा तरकारी व्यवसायी समितिले छठ पर्वमा केराको घरी नै चढाइने हुँदा माग उच्च हुने र स्थानीय उत्पादनले नधान्ने भएकाले हरेक वर्ष आयात गर्नुपर्ने बाध्यता रहेको जनाएको छ। अघिल्लो वर्ष करिब 4 करोडको केरा भित्राइएकामा यो वर्ष करिब 5 करोड बराबरको 85 ट्रक केरा भित्राइएको हो। छठ पर्वसँगै अघिल्लो वर्षको तुलनामा यो वर्ष 20%ले केराको मूल्य बढेको छ। छठ पर्व मनाउनेको संख्या वृद्धि भएकाले केराको माग बढ्दा मूल्य पनि बढेको बताइएको छ। माग अनुसार गत वर्षको तुलनामा यस वर्ष 25 देखि 30 ट्रक बढी केरा आयात गरिएको हो। नेपालमा केरा उत्पादनको प्रचुर सम्भावना भए पनि माग अनुसार उत्पादन नहुँदा हरेक वर्ष भारतबाट आयात गर्नु परिरहेको व्यवसायीहरूले बताएका छन्। साथै देशभित्र उत्पादन हुने भन्दा भारतबाट आउने केराको मूल्य सस्तो पर्ने भएकाले सीमावर्ती क्षेत्रबाट आयात गर्ने गरिएको व्यवसायीहरूको भनाइ छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अहिले विश्वकै ध्यान केन्द्रित रहेको विश्व शक्ति अमेरिकाको राष्ट्रपति चुनावको लागि आज निर्वाचन हुँदैछ। अमेरिकी राष्ट्रपति चुनावको पछिल्लो सर्वेक्षण अनुसार डेमोक्रेटिक्सकै उम्मेद्वार वर्तमान उपराष्ट्रपति कमला ह्यारिस र रिपब्लिकन उम्मेद्वार पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पबीच कडा प्रतिस्पर्धा छ। पछिल्लो सर्वेक्षणले ह्यारिसलाई केही अगाडि देखाएको छ। कमला ह्यारिस अर्का उम्मेद्वार डोनाल्ड ट्रम्प भन्दा 1% अघि रहेको सर्वेक्षणहरूले देखाएका छन्। सर्वेक्षणमा कमलाको पक्षमा 48 र ट्रम्पको पक्षमा 47% मत देखिएको छ। यस्ता सर्वेक्षणहरू देशभरि कुन उम्मेद्वार कति लोकप्रिय छन् भन्ने सामान्य जानकारी दिने भए पनि चुनावी नतिजाको लागि यो पर्याप्त नहुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सन् 1776मा स्वतन्त्र भएताको झण्डै 250 वर्षका अमेरिकी इतिहासमा 46 जना पुरुषहरूले शासन गरेका छन्। यसपालि अमेरिकाले महिला राष्ट्रपति पाउने सम्भावना भए पनि प्रतिस्पर्धा निकै कडा रहेको सर्वेक्षणहरूले देखाएका छन्। अमेरिकामा कुल 538 इलेक्टोरल कलेज भोट छन्, जसमध्ये कुनै पनि उम्मेद्वारलाई जित्न 270 मत चाहिन्छ। अमेरिकामा 50वटा राज्य छन्, तर तीमध्ये धेरै जसोले सधैँ एउटै पार्टीको पक्षमा मतदान गर्दछन्। दुवै उम्मेद्वारले जित्ने सम्भावना थोरै राज्यहरू मात्र छन्। यिनैबाट उम्मेद्वारको जित वा पराजय तय हुन्छ।
भारतको उत्तराखण्ड अल्मोडा स्थित मर्चुला नजिक सोमबार भएको बस दुर्घटना मृत्यु हुनेको संख्या 36 पुगेको छ। भारतीय सञ्चार माध्यमका अनुसार घाइते 4 जनालाई हेलिकप्टरबाट अस्पताल लगिएको छ। 3 जना घाइतेलाई एम्स ऋषिकेशमा भर्ना गरिएको छ। 65 सिटको बसमा 55 भन्दा बढी यात्रु सवार रहेको बताइएको छ। दुर्घटनाको जानकारी प्राप्त हुन साथ प्रहरी प्रशासन घटनास्थल पुगेर उद्धार गरेको हो। अल्मोडामा भएको बस दुर्घटनाबारे उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले विपद व्यवस्थापन सचिव आयुक्त कुमाउँ मण्डल र अल्मोडाका डीएमसँग फोनमा कुरा गरेर जानकारी लिनुभएको छ। यस क्रममा उहाँले उद्धार र राहत कार्यलाई शीघ्रता दिन निर्देशन दिनुभएको छ। एसडीआरएफसँगै एनडीआरएफको टोली पनि घटनास्थलमा पुगेको छ। बस नैनी डाँडाको किनातबाट रामनगर जाँदै गरेको थियो। मर्चुला पुग्ने बित्तिकै बस शारद बन्दर नजिक नदीतर्फ खसेको थियो। मर्चुला भारतको पहाडी राज्य उत्तराखण्डको पर्यटकीय गन्तव्य हो। सरकारी उद्धार टोलीले सार्वजनिक गरेको तस्बिरमा बसको भग्नावशेष बाक्लो झाडीमा देखिएको छ भने गाडीको अगाडिको भागमा पूर्ण रूपमा क्षति भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुर्घटनाका कारण आफ्ना प्रियजन गुमाएकाहरूप्रति गहिरो समवेदना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीको कार्यालयबाट जारी एक विज्ञप्तिमा मृतकका परिवारलाई 2 लाख भारतीय रुपियाँ र घाइतेलाई 50,000 सहयोग स्वरूप दिने जनाएको छ। भारतको पहाडी इलाकामा सडकको दुरावस्था, पुराना यातायातका साधन र चालकको लापरवाहीका कारण हुने दुर्घटनाका कारण हरेक वर्ष सयौं व्यक्तिको अकालमा मृत्यु हुने गरेको छ।
अब पालो खेल समाचारको। आँधीहुरीको सम्भावनासँगै आईसीसी विश्वकप लीग टूमा नेपाल र स्कटल्याण्ड बीचको खेल रद्द भएको छ। अमेरिकाको डालास स्थित ग्राउन्ड फेरी क्रिकेट रंगशालामा टस हारेर पहिला ब्याटिङ गरेको नेपालले 6 ओभरमा 1 विकेट गुमाउँदै 26 रन बनाएको अवस्थामा खेल रोकिएको हो। राष्ट्रिय मौसम विभागका अनुसार अमेरिकी समय दिउँसो 1 देखि 4 बजेसम्म आँधीहुरीको सम्भावना रहेको कारण खेल स्थगित भएको हो। यो सँगै दुवै टोलीले एक एक अङ्क बाँडेका छन्। नेपाल 12 खेलमा 2मा जित, 8मा हार र 2 खेल रद्द हुँदा 6 अङ्कका साथ 7औं स्थानमा छ। नेपालले अब लेग 2मा 2025 मेमा स्कटल्यान्डमा गएर खेल्नेछ। यो श्रृङ्खलामा नेपालले मध्ये 2 खेलमा पराजय भोग्दा एक खेल जितेको छ भने एक खेलमा 1 अङ्क बटुलेको छ। गत भदौ 25 गते क्यानाडा गएको नेपालले त्यही भदौ 31 र असोज 6मा क्यानाडासँग र असोज 2 र 8मा ओमानसँग खेल्यो। त्यहाँबाट एक अङ्क बटुलेर अमेरिका गएको नेपालले 3 अङ्क मात्र जोडेको छ।
पाकिस्तानसँगको एक दिवसीय सिरिज अन्तर्गत पहिलो खेलमा घरेलु टोली अस्ट्रेलिया 2 विकेटले विजयी भएको छ। अस्ट्रेलियाको मेलबर्नमा टस हारेर पहिले ब्याटिङ गरेको पाकिस्तानले 46 ओभर 4 बलमा सबै विकेट गुमाएर 203 रन बनायो। जवाबमा अस्ट्रेलियाले 33 ओभरमा 3 बलमा 8 विकेट गुमाएर 204 रनको लक्ष्य पूरा गरेको हो। खराब ओपनिङ गरेको पाकिस्तानका सैम अयुब 1 रनमा आउट भए। अब्दुल्ला सफिक आउट हुँदा पाकिस्तानको हातमा मात्र 24 रन थियो। मिचेल स्टार्कले दुवै ओपनरलाई पेभिलियन फर्काए। पूर्व कप्तान बाबर आजाम र मोहम्मद रिजवानले पालो केही सम्हालेका हुन्। बाबर 37 र रिजवान 44 रनमा आउट भए। इरफान खान 22, सहिन शाह अफ्रिदी 24 र नसीम शाहले 40 रन बनाएपछि पाकिस्तानले प्रतिस्पर्धामा लक्ष्य दिएको हो। अस्ट्रेलियाका मिचेल स्टार्कले तथा प्याट कमिन्स र एडम जाम्पाले दुई दुई विकेट लिए। जवाफमा अस्ट्रेलियाले 33.3 ओभरमा 8 विकेट गुमाएर 204 रनको लक्ष्य पूरा गरेको हो। घरेलु टोलीका स्टिभिन स्मिथ 44, जोस इङ्ग्लिसले 49 र प्याट कमिन्सले 32 रन जोडे। पाकिस्तानका हरिसले 3 र शाहिनले 2 विकेट लिए। दोस्रो एक दिवसीय शुक्रबार र तेस्रो आइतबार हुनेछ। आउँदो बिहिबारबाट T20 series हुनेछ।
भारतीय विकेट किपर ब्याटर रिद्धिमान साहाले क्रिकेटका सबै फर्म्याटबाट सन्यासको घोषणा गरेका छन्। विगत 3 वर्षदेखि टिमबाट बाहिर रहेका 40 वर्षीय साहाले सोमबार क्रिकेटका सबै फर्म्याटबाट सन्यासको घोषणा गरेका हुन्। अन्तिम अन्तर्राष्ट्रिय खेल 2021मा न्युजिल्यान्ड विरुद्ध वानखेडेमा खेलेका साहाले सोसल मिडिया प्लेटफर्म एक्स मार्फत सन्यासको घोषणा गरेका हुन्। उनले रणजी ट्रफीको यो सिजन अन्तिम प्रतियोगिता हुने स्पष्ट गरेका छन्। उनले क्रिकेटमा उत्कृष्ट यात्राको लागि बंगाल क्रिकेटप्रति कृतज्ञता व्यक्त गरेका छन्। रिद्धिमान शाहले भारतका लागि 40 टेस्ट खेलिसकेका छन्, जसमा 29.41 को औसतमा 1353 रन बनाएका छन्। शाहले टेस्ट क्रिकेटमा 3 शतक र 6 अर्धशतक पनि बनाएका छन्। उनी विकेट किपिङ कौशलका लागि परिचित छन्। एमएस धोनीले सन्यास लिएपछि शाह टेस्ट क्रिकेटमा भारतका विकेट किपर ब्याट्सम्यान थिए। शाहले रणजी ट्रफीमा बंगालको लागि खेल्ने पक्का भए पनि आइपीएल भने खेल्ने छैनन्। उनलाई गुजरात टाइटन्सले भर्खरै जारी गरेको रिटेन्सन लिस्टमा राखेका थिएन। शाह मेगा अक्सनमा पनि दर्ता भएका छैनन्। शाह सन् 2008 देखि आइपीएलको हरेक सिजनको हिस्सा बनेका छन्। आइपीएलमा उनले 170 खेलमा 2934 रन बनाएका छन्। आइपीएलमा उनले Kolkata Knight Riders, Chennai Super Kings, Punjab Kings, Sunrisers Hyderabad र गुजरात टाइटन्सबाट खेलेका छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। यससँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। तिहार सकिएसँगै तराई मधेसमा छठ पर्वको रौनक सुरु। नियम निष्ठा र विधिपूर्वक मनाइने छठमा आवश्यक पर्ने सामग्री किनमेल गर्न सर्वसाधारण व्यस्त।
प्रकृति, संस्कृति र सम्पदालाई ध्यानमा राखेर मात्रै विकास निर्माण गर्नुपर्नेमा पूर्व राष्ट्रपति भण्डारीको जोड। नेपालको आफ्नो दिगो विकासका लक्ष्यहरू निर्धारण गर्नुपर्ने सुझाव।
ऊर्जा मन्त्री दीपक खड्का अन्तर्राष्ट्रिय सौर्य गठबन्धन सम्मेलनमा भाग लिन नयाँ दिल्लीमा। विश्वभर सौर्य ऊर्जा विस्तार, सुरक्षा र सौर्य ऊर्जा प्रविधिबारे छलफल हुने।
हावादारी विकासका योजना र अनुत्पादक क्षेत्रमा गरिने लगानी नै विकासको मुख्य बाधक। महत्वाकांक्षी विकासका योजनाहरू अलपत्र, नेताहरूको ध्यान कमिसनमा।
अर्थतन्त्रका शिथिलता अन्त्य गर्ने र आर्थिक गतिविधि चलायमान बनाउने सरकार बन्दाको सहमति 100 दिन पुग्दा हरायो। दुई ठूला दलको प्रतिबद्धता कागजमै सीमित।
विश्वकै ध्यान केन्द्रित विश्व शक्ति अमेरिकाको राष्ट्रपतिको लागि आज निर्वाचन। पुनरागमनको प्रयासमा डोनाल्ड ट्रम्प, इतिहास रच्ने दाउमा कमला ह्यारिस।
र आँधीहुरीको सम्भावनासँगै आइसिसी विश्वकप लिग 2मा नेपाल स्कटल्यान्ड बीचको खेल रद्द। दुवै टोलीले बाँडे एक एक अङ्क, मेमा स्कटल्यान्ड गएर खेल्ने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।